क्लास 5 देखि माथिका विद्यार्थीहरूको निम्ति हस्टेल फेसिलिटी पनि उपलब्ध रहेको छ।
नमस्कार दर्शकवृन्द, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। आज शिव महारात्रि हिन्दू धर्म अनुसार यस पर्व हिन्दू धर्मावलम्बीहरूको निम्ति महान पर्व हो। यसरी आजको यस पर्व प्रत्येक हिन्दू धर्मावलम्बीहरूले भारतभरि नै सभक्ति पालन गरिरहेको छ। विशेष गरेर आजको यस पर्व अन्तर्गत स्त्री जाति अथवा नारीहरूले ईश्वर शिवको आराधना गर्दै उपासना अथवा उपवास बसेर शिवको पूजा गर्ने गर्दछन्।
आज शिवरात्रि हिन्दू धर्म अवलम्बीहरूले यस पर्वलाई महान चाडकै रूपमा पालन गर्ने गर्दछन्। शिवरात्रि हिन्दू क्यालेन्डर अनुसार फागुन महिनाको अमावस्याको रात मनाइने गरिन्छ, जुन अंग्रेजी क्यालेन्डरको अनुसार मार्चमा पर्दछ। शिवरात्रिलाई एक अत्यन्तै महत्त्वपूर्ण त्योहारकै रूपमा पनि पालन गर्ने गरिन्छ। यस दिन मानिसहरू व्रत बसेर रातभरि मन्दिरमा भगवान शिवको भजन गर्ने गर्दछन्। साथै बिहानै भगवान शिवको भक्तहरू विशेष गरेर महिलाहरूले शिवलिङ्गमा जल चढाएर पूजा गर्ने गर्दछन्। यसरी यस शिवरात्रिको दिन विशेष गरेर महिलाहरूले शिवलिङ्गको पूजा गरिनुको पछि एउटा पौराणिक कथा रहेको छ, जुन पार्वतीले तपस्या गरिरहेको समय त्यस अन्धकार रातमा आफूलाई कुनै समस्याहरू नआउन् भन्ने प्रार्थना गरिन्। फलस्वरूप पार्वतीको उक्त तपस्यामा कुनै बाधा पुग्न आएन। त्यसैकारण शिवरात्रिको अवसरमा महिलाहरूले आफ्ना पति अनि पुत्रको शुभकामना गर्ने गर्दछन्। यसका साथै भगवान शिवसँग प्रत्येक महिलाहरूले आफ्नो असल पतिको कामना पनि गर्ने गर्दछन्। यसरी आजको यस शिवरात्रिको बिहानै भक्तहरूले गंगा वा शिवसागरहरूमा स्नान गर्ने गर्दछन्। भक्तहरूले विशेष गरेर सूर्य, विष्णु अनि शिवको आराधना पनि गर्ने गर्दछन्। प्रत्येक शिवालयहरूमा पानी, दुध चढाइन्छ अनि ओम नमः शिवाय, जय शंकर आदि आदि भनेर पूजा गरिन्छ। मन्दिरमा घन्टीहरूको आवाज गुन्जिन्छ।
यसरी आआफ्ना मनका विभिन्न मनोकांक्षाहरूको पूर्ण होस् भन्ने हेतु यसरी प्रत्येक नारी जातिले अथवा भक्तहरूले पूजा पालन गर्ने गर्दछ। अनि यसरी यस शिव महारात्रि पूजा सम्पन्न अथवा पालन गर्नुको अर्को एउटा ऐतिहासिक उदाहरण के पनि मान्न सकिन्छ भने सृष्टिको सृष्टिकर्ता भगवान शिव जब समुद्र मन्थन चलिरहेको थियो त्यति बेला समुद्र मन्थन चल्दाखेरि ती समुद्र मन्थनबाट विषको घैला पनि निस्किएको थियो। जब दैत्य र दानवहरूमाझ ती समुद्र मन्थन हुँदा त्यो विषको घैला निस्कियो अनि सम्पूर्ण देवहरू त्रसित बनेका थिए कि ती विषले अब सम्पूर्ण संसार नै संहार हुनेछन्। तर त्यस सङ्कटबाट भगवान शिवले यस संसारलाई उद्धार, संसारको उद्धार गरेका थिए। अनि ती विष भगवान शिवले पिएर आफ्नो घाँटी अथवा गलामा राखेका थिए। त्यस पश्चात उनको गलामा निलो दागसम्म बसेको थियो र यसरी उनलाई भगवान शिवलाई अर्को नाम नीलकण्ठको रूपमा पनि हामी चिन्ने गर्दछौँ। यसरी शिवले भगवान शिवले संसारलाई संहार हुनुबाट बचाए पश्चात पनि यसरी यस महाशिवरात्रि पर्व पालन गरिने गर्दछ।
यसरी आजको दिनलाई शिवरात्रिको पर्वको रूपमा पालन गरिनुको अर्को कारण पुराणमा उल्लेख गरिए अनुसार जब देवता अनि दैत्यहरूमाझ समुद्र मन्थन चलिरहेको थियो तब समुद्रबाट विष निक्लिँदा संसारको संहार हुन्छ भनी देवताहरू समेत डराएका थिए। तब संसारको संरक्षण गर्न हेतु भगवान शिवले त्यस जहर अथवा विष पिएर संसारलाई सर्वनाश हुनबाट जोगाएका थिए। उक्त विष भगवान शिवले आफ्नो गलामा राखे, जसले गर्दा उनको गला नै विषहरूले निलो बनेको थियो। फलस्वरूप पछिबाट भगवान शिवलाई भक्तहरूले नीलकण्ठको नाम पनि दिएर गए। यसरी भगवान शिवले संसारलाई नाश हुनबाट बचाएका थिए भने विशेष गरेर उही शुभ अवसर अथवा हर्ष प्रकटको निम्ति पनि यसरी आजको दिनमा शिवरात्रि पालन गर्ने गरिन्छ। पुराणमा व्याख्या गरे अनुसार जसले पनि शिवको आराधना गर्छन् उनीहरू संसारबाट पार तर्छन्। यसरी यस्ता सृष्टिकर्ता शिव भगवानको सम्पूर्ण भारतमा सबै शिवालयहरूमा सभक्ति पूजा अर्चना गर्ने गरिन्छ। यसरी शिवरात्रि पर्व पालन पश्चात जगतमा हरियाली छाउने, अन्य विभिन्न रोग कष्टहरूबाट मुक्ति प्राप्त हुने सँगसँगै मौसम पनि परिवर्तन हुने आस्था रहिआएको छ। यसै क्रममा यता कालेबुङमा पनि प्रत्येक शिवालयहरूमा आज सभक्ति शिवरात्रि पर्व पालन गरिएको छ।
र यसरी आजको यस शिव महारात्रि प्रत्येक हिन्दू धर्मावलम्बीहरूले खुबै आस्थाको साथ पालन गर्ने गर्दछ। यसै क्रममा प्रत्येक वर्ष यता कालेबुङमा पनि यस शिवालयमा पूजा सँगसँगै मेला नै सम्पन्न हुने गर्दछ। हवस् त दर्शकवृन्द, यो थियो आजको जनसरोकार। यसरी नै यस्ता जनसरोकारका अन्य विषयहरू लिएर हामी तपाईँहरू समक्ष भोलि फेरि उपस्थित हुनेछौँ। तबसम्मको निम्ति क्यामेरा पर्सन निमा शेर्पाको साथमा मलाई बिदा दिनुहोस्। नमस्कार।